थाहा छैन। परमेश्वर त पर्फेक्ट हुनुहुन्छ भनेर सबै विश्वास गर्नुहुन्छ नि, होइन? अनि परमेश्वरले बनाएको चिज कसरी इम्पर्फेक्ट हुनसक्छ त? भन्न खोजेको चाहिँ हामी सबैलाई परमेश्वरले बनाउनु भएको भनेपछि हामी त पर्फेक्ट हौ नि, होइन? हो कि होइन? किनकि परमेश्वर पर्फेक्ट हुनुहुन्छ अनि परमेश्वरले त जे जति बनाउनुहुन्छ त्यो चाहिँ मास्टरपिस हुन्छ, हो कि होइन? त्यस्तै अब हामी चाहिँ भन्न खोजेको चाहिँ अब हामी चाहिँ पर्फेक्ट होइन, अब हामीमा चाहिँ केही घटी कमी छैन। तर हामी मानिसले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ परमेश्वरले भनेको कुरालाई चाहिँ नहेरिकन चाहिँ हामीले चाहिँ हाम्रो होइन, हामी चाहिँ कस्तो छौँ भनेर चाहिँ मानिसहरूको चाहिँ नजरबाट हेर्न खोज्छौँ कि होइन, अरू मानिसहरूको या होइन आफ्नो साथीभाइ अरू मानिसहरूको चाहिँ नजरबाट या हेर्न संसारको नजरबाट चाहिँ हामी हेर्न खोज्छौँ। अनि हामीले अस्ति हाम्रो युथ सङ्गतिमा पनि हामीले त्यो भिडियोहरू हेर्ने गर्थ्यौँ होइन। त्यो एउटा भिडियोमा चाहिँ के भन्छ भन्दाखेरि यो एउटा क्रिस्चियन भिडियो होइन, त्यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ यदि चाहिँ हामीले चाहिँ मानिसहरूले के भन्छ हाम्रो लागि त्यो हामी हो भनेर ठान्छौँ भने, भन्नु खोजेको चाहिँ हामी चाहिँ होइन मानिसहरूले भनेको कुरा चाहिँ हामी हो भनेर ठान्छौँ भने चाहिँ जहिले पनि हामीले मानिसलाई देखाउनको निम्ति नै गर्नुपर्ने हुन्छ। किनकि यदि हाम्रो चाहिँ होइन हामी को हो भनेर हु I am भनेर हामीले हेऱ्यौँ भने चाहिँ हाम्रो सफलता अनुसार होइन हामीले गरेको कामहरू या हामीले सक्सेस पाएको कुराहरू हेऱ्यौँ भने चाहिँ हामीले जहिले पनि त्योभन्दा बढी बढी सक्सेस पाउनु पर्ने हुन्छ होइन, हामी अझ राम्रो देखाउनलाई या के हामीले एचिभ गरेको हामीले के हामीले प्राप्त गरेको छौँ भने यदि हामीले चाहिँ म चाहिँ एउटा असल विद्यार्थी हुँ भनेर मानिसहरूले देखेको हामी चाहन्छौँ भने चाहिँ अझ हामी झन् झन् पढाइमा असल असल बन्न पर्ने हुन्छ होइन। या कोहीले चाहिँ तिमी चाहिँ राम्रो छ या तिमी अग्लो छ, तिमी नराम्रो छ भन्यो भने चाहिँ त्यो मान्छेको नजरलाई राम्रो गराउनलाई चाहिँ हामीले जहिले पनि त्यो मान्छेलाई नै खुसी पार्नको निम्ति चाहिँ हामीहरू पर्फेक्ट चाहिँ एउटा बनाउनु भएको चाहिँ मास्टरपिस भनेको होइन। त्यो चाहिँ मान्छेले देख्न सक्दैन, मान्छेले कहिले पनि मान्छेलाई चाहिँ मास्टरपिस या पर्फेक्ट भन्दैन होइन, किनकि त्यो परमेश्वरले मात्र देख्नुहुन्छ। किनकि जसले बनाएको हो उसले मात्र के बनाएको भन्ने थाहा हुन्छ नि होइन। जसले आफूले बनाएको कुरालाई सबभन्दा धेरै त्यो के अरे सबभन्दा धेरै चाहिँ जानेको हुन्छ नि होइन। आफूले बनाएको चिजलाई सबैभन्दा धेरै चाहिँ कसले थाहा पाउँछ उसको बारेमा भन्ने चाहिँ जसले बनाएको उसले होइन। अरू मान्छेले त के भन्छ, जस्तै मैले एउटा चित्र बनाएँ भने मैले मान्छेहरूलाई देखाएँ भने कसैले अर्कै तरिकाले हेर्ला होइन, यो चाहिँ अर्कै मैले अर्कै देखेँ भन्ला, कसैले अर्कै देखेँ भन्ला, तर जसले चित्र बनाएको छ उसले चाहिँ मैले के बनाएको भन्ने उसलाई थाहा हुन्छ नि। त्यसै गरी चाहिँ परमेश्वरलाई थाहा छ कि हामी चाहिँ मास्टरपिस हौँ, हामी चाहिँ पर्फेक्ट हौँ उहाँको नजरमा भन्छ नि होइन। तर मान्छेहरूले चाहिँ त्यो देख्दैन होइन। तर परमेश्वरले यहाँ के भन्दै हुनुहुन्छ भन्दाखेरि मेरो नजरले चाहिँ तिमी हेर, तिमी चाहिँ पर्फेक्ट छौ होइन, तिमीले अब के गर्नु पर्दैन भन्न खोजेको, के गर्नु पर्दैन भन्न खोजेको चाहिँ असल काम गर्नु पर्दैन भन्न खोजेको होइन कि तिमी चाहिँ एउटा पर्फेक्ट, मैले बनाएको पर्फेक्ट हो, तिमीमा चाहिँ एउटा भरोसा तिमीले आफैमा राख भन्ने हुन्छ। किनकि हाम्रो जीवनमा धेरै समस्याहरू आउँछ होइन, अनि धेरै अब कतिपय हामी एकदम लो फिल गरेका हुन्छौँ होइन, आफैमा एउटा कन्फिडेन्ट हुँदैन होइन, अनि एकदम जिन्दगीमा हामीले एकदम हार खाइरहेको बेला चाहिँ परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ कि तिमी चाहिँ एउटा पर्फेक्ट हो र तिमीले चाहिँ सबै कुरा गर्न सक्छौ, ममा चाहिँ होइन, ख्रिस्टमा रहेर चाहिँ तिमीले सबै कुरा गर्न सक्छौ भन्ने चाहिँ हामीलाई आज यो वचनले भन्दै हुनुहुन्छ कि मेरो नजरले चाहिँ तिमीले हेर, एकचोटि हेर, तिमी चाहिँ पर्फेक्ट छौ भनेर होइन। एउटा गीत छ नि होइन हिन्दी बलिउडको, जरा कभी मेरी नजर चाहिँ खुदको देख तु भन्ने, त्यस्तै परमेश्वरले चाहिँ मेरो नजरले हेर, तिमी चाहिँ एकदमै पर्फेक्ट छौ भनेर भन्दै हुनुहुन्छ है। अनि हामी यहाँ तल यही पदको तलमा हेऱ्यौँ भने अब चाहिँ त्यसै कारण चाहिँ हामीले के गर्नुपर्ने चाहिँ परमेश्वरले चाहिँ हामीलाई पर्फेक्ट बनाउनु भएको कारणले चाहिँ अब चाहिँ हामीले चाहिँ ती बमोजिम अब हामीले चाहिँ हिँड्नुपर्ने काम गर्नुपर्ने होइन। हामी चाहिँ पर्फेक्ट भएको कारणले अब इम्पर्फेक्ट जसरी या हिँड्नु भएन होइन। हामीले चाहिँ एउटा जसरी परमेश्वरले हामीलाई सिकाउनु भएको छ वचनद्वारा, जसरी ख्रिस्ट पर्फेक्ट हुनुहुन्थ्यो त्यसरी हामी पनि पर्फेक्ट जसरी चाहिँ काम गर्नुपर्छ होइन। असल कामहरू, मानिसहरूलाई प्रेम गर्ने होइन, मानिसहरूलाई माया गर्ने होइन, धेरै असल कामहरू छन्। हामी हेऱ्यौँ भने त्यो असल कामहरू चाहिँ हामीले गर्नुपर्ने आज हाम्रो वचनले हामीलाई सिकाएको छ है। तपाईँहरूले बुझ्नुभयो होला है।
हुन्छ, आजको वचन हामी छोटो वचन यतिकै राख्नेछौँ, तपाईँहरूले बुझ्नुभयो होला। हामी छोटो प्रार्थना गरेर चाहिँ हामी वचनमा हामी त्यो गर्नेछौँ है त।
दिएर जानुभएकोमा क्षितिज भाइलाई धेरै धेरै धन्यवाद। आउनु हामी फेरि पनि उहाँलाई ताली बजाएर धन्यवाद दिन चाहन्छौँ। अनि यही वचनको सन्दर्भमा रहेर म तपाईँहरूको माझमा मलाई पनि एउटा सानो हाम्रो बाइबलबाट एउटा सानो खण्ड पढ्न मन लाग्यो, जुन उत्पत्ति 1:31 रहेको छ। आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो, वास्तवमा त्यो साह्रै राम्रो थियो। आमेन। आउनुहोस्, हामी आजको सेवा सङ्गतलाई अझै ढिला नगरिकन अगाडि बढाउनेछौँ। अनि यो समय चाहिँ हामी अनि हाम्रो माझमा अब गेम खेल्नेछौँ हामी यो समय। अनि गेमको लागि चाहिँ यो समय चाहिँ म सुतिबालाई दिन चाहन्छु। अनि यो गेम खेल
वचन छोटो भयो है, तपाईँहरूलाई त्यस्तो लागेन? छोटो मिठो है। म फेरि दिउँ कि क्या हो वचन? हुन्छ गेम खेल्ने कि वचन दिने? भनेपछि वचन सुन्न कसैलाई मन रहन्छ है। हुन्छ, आउनुहोस्, हामी वचन जस्तै रिलेटेड गेम खेल्छौँ। वचन चाहिँ दिन लागेन, तपाईँहरू जस्ट किडिङ है, जोक गरेको। आउनुहोस्, हामी चाहिँ यो समय गेम खेल्नेछौँ। त्यसको लागि चाहिँ हाम्रो अनिल दाईले र सुरेन्द्र दाईले हामीलाई हेल्प गर्नुहुन्छ। मैले कति युथहरूमा देखेको छु कि होइन, कोही चाहिँ गोरो भएन भनेर कति त्यो गुनासो गर्ने कि क्रिम लगाउने त्यस्तो गर्नुहुन्छ। कोही चाहिँ ए म त पुड्की भएँ, मलाई त सबैले हेपे भनेर कति गुनासो गरेर हुन्छ। कोही चाहिँ ए म त यति धेरै अग्लो छु बाँस जस्तै भन्ने पनि हुन्छ है। तर तपाईँ र मलाई चाहिँ परमेश्वरले उहाँको सृष्टि आफ्नै हातले बनाउनु भएको, उहाँको आफ्नै इच्छाले बनाउनु भएको, अनि तपाईँ र ममा चाहिँ कुनै पनि किसिमको खोटहरू चाहिँ छैन। आमेन। तपाईँ र म चाहिँ पर्फेक्ट हौँ। अनि तपाईँ र मैले चाहिँ म को हुँ र मेरो उद्देश्य के हो भन्ने कुराहरूलाई मात्र फोकस गर्नुपर्छ। अनि अरू कुराहरूलाई चाहिँ हामी फोकस गरेर अनि आफैलाई निराशमा राख्ने होइन कि मलाई चाहिँ परमेश्वरले किन यस्तो बनाउनु भयो, यसलाई चाहिँ राम्रो बनाउनु भयो, मलाई चाहिँ बनाउनु भएन किनभने यो कुराहरू चाहिँ हामी कतिपल्ट सोच्दछौँ। अनि त्यो कुरा सोच्नु चाहिँ व्यर्थ हो है, त्यो कुराहरू सोच्नु चाहिँ व्यर्थ हो। श्रेष्ठ गीतको पुस्तकमा, उपदेशकको पुस्तकहरूमा हेऱ्यो भने चाहिँ सबै कुरा व्यर्थ भएको कुराहरूमा हेऱ्यो भने चाहिँ त्यहाँ कति कुराहरू चाहिँ स्पष्ट लेखिएको छ है, तपाईँहरूले त्यो पढ्न सक्नुहुनेछ। हुन्छ, हामी यो समय गेम खेल्नेछौँ। हामीलाई टेबलको व्यवस्था गर्नु पर्यो, गेमको सामग्रीहरू चाहिँ ल्याइदिनु होला। अनि हुन्छ, आउनुहोस्, हामी चाहिँ ग्रुप होइन है, ग्रुपमा बसे पनि यो ग्रुप गेम होइन है, बुझ्नुभयो नि? ग्रुपमा बसे पनि ग्रुप गेम होइन। तपाईँ एकजना यहाँ एकजना यताको एकजना आउनुहुन्छ है, उहाँले जे जे गर्नु हो यो गरेर जानुहुन्छ। अनि यो ग्लासमा चाहिँ त मलाई यो गेम सायद तपाईँले देखिसक्नु पनि भयो होला, खेलिसक्नु पनि भयो होला है। छिटो छेक्यो, हुँदैन हुँदैन, तपाईँले केटा केटा हुँदैन। ल क्यामराम्यान रेडी हुनु। ल मैले भनेको बुझ्नुभयो? तपाईँहरूले है यसरी यो बेलुन यहाँ राख्न पायो, यहाँ राख्नेसम्म हातले फु गर्ने, यो हावा नभरिन्जेलसम्म तपाईँहरूले यसरी हातले होल्ड गर्नु पाइन्छ, किनकि हावा जान्छ है। त्यसपछि
टेक्निक है, टेक्निक टेक्निक।
उचालेर लानुपर्ने हो। तिमीले के गर्यौ? पोइन्ट यहाँ राख, फेरि यो त्यहाँ गर। अब तिमी फेरि गर।
ए यो चाहिँ डेमो है, डेमो ल, डेमो भयो।
यसले जित्यो है, यसले जितिसक्यो।
ए तिनजना, तिनजना
ल ल ल, गर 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 गर, कसले पुऱ्याउने हो छिटो।
ल दुईजना होइन।
उठाउनु न, उठाउनु के त ढलेपछि।
चारजना विनर उता कतिजनाले गर्यो?
मेरो पालो।
तिनजना। ए उता विनर हुन लाग्यो, उता विनर हुन लाग्यो।
छिटो छिटो छिटो।
ए त पाँचजना भइसक्यो है, भर्खर तिनजना उताउ तिमीहरू। भर्खर तिनजना सक्यो।
फेरि टिपेर हाल्नु।
यस चल्यो। यस बिस्तारै दाइ। छोड्यो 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 छोड्यो। भएन। आउनु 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 आउनु। चालो चालो। झऱ्यो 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 झऱ्यो। छोडिदेऊ छोड्यो छोड्यो। झऱ्यो झऱ्यो झऱ्यो। आउनु आउनु आउनु। आयो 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 आयो। बिस्तारै बिस्तारै। छोड्यो।
सक्यो सबजनाको। जित्नेलाई झन् धेरै बढी मजा आयो है। हुन्छ, अघि सुरुको गेम बेलुनवाला गेममा छ नि जित्नुहुने हाम्रो सजित भाइलाई चाहिँ उठिदिनु म अनुरोध गर्न चाहेँ। कसले जित्यो है? बेलुनमा कसले जितेको? क्षितिज उठिदिउँ त। त्यो गेममा चाहिँ तपाईँले छ नि कस्तो फिल भयो हुन्छ नि, अब कस्तो अप्ठ्यारो, सजिलो, कुनै सङ्घर्ष हुन्छ नि, त्यस्तो टाइपको एउटा हुन्छ नि मजा, अलिकति हल्का सेयर गरिदिनु न।
त्यही अब रमाइलो भयो, रमाइलो भयो, त्यस्तो गाह्रो पनि भएन मलाई,
रमाइलो भयो? हजुर।
रमाइलो। त्यो बेलुन अलिकति बेलुन ठुलो पाऱ्यो भने चाहिँ सजिलो भन्नाले अलिक भरियो, हावा भऱ्यो भने चाहिँ बेलुनमा अनि उचाल्ने त्यो टाइट हुन्छ नि त ग्लास, अनि त्यही हो। अनि अलिक भित्रसम्म।
हस् ल, धन्यवाद छ नि त। त्यस्तै होइन, कति समयमा चाहिँ यो चाहिँ हाम्रो जीवनमा रिलेटेड कुरा हो, त्यही भएर मैले तपाईँहरूलाई खेलाएको है। अनि कति समय चाहिँ हामी चाहिँ परमेश्वर कहाँ जाँदाखेरि चाहिँ कहिलेकाहीँ खाली हृदय लिएर जाँदैनौँ, आफूलाई चाहिँ रित्ताएर जाँदैनौँ है। कति समय चाहिँ हामी आफ्नो चोटहरू भरेर अब हुन्छ नि नराम्रा कुराहरू, कहिलेकाहीँ हामी मानिस हौ, शरीरमा छौँ, गल्ती हुन्छ, हामीसँग पाप हुन्छ, धेरै कुराहरू हुन्छ हामीबाट। अनि आफ्नो हृदयमा भएको हरेक मैलो कुराहरूलाई चाहिँ टलक्क माथिसम्म भरेर लिएर जान्छौँ कि। अनि त्यो कसिङ्गर छ भने तिमीले अरूलाई कसिङ्गर छ भनेर भन्न सक्दैनौ भनेर भन्नुभएको छ। हाम्रो आँखा पहिला हामीले साफ गर्नुपर्छ, अनि अरूको आँखामा तिम्रो आँखामा यस्तो छ भने हामी देख्ने योग्य हुन्छौँ नि, बुझ्नुभयो नि है। अनि हामी यूहन्नाको पुस्तकमा हेर्छौँ भने यूहन्ना 15 हामी 15को 4, 5, 6 र 7 हेर्छौँ भने यसरी लेख्छ, ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरू पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगा हौ। यदि कोही ममा रह्यो भने र त्यसमा म रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही पनि गर्न सक्दैनौ। हामी बेलुनको हावा बिना केही गरेर उचाल्न सकेका थियौँ त? सकेका थिएनौँ नि। अनि यहाँ यसरी भन्छ, तिमीहरू ममा रह्यो भने र मेरा कुराहरू तिमीहरूमा रह्यो भने तिमीहरू जे इच्छा लाग्छ माग, त्यो तिमीहरूको निम्ति गर्नेछ। आमेन। कति समय चाहिँ हामी हाम्रो हृदय खाली गर्दैनौँ अनि परमेश्वरसँग हामी मागिरहन्छौँ, मागिरहन्छौँ, मागिरहन्छौँ है। अनि किन आउँदैन हामीलाई, किन आउँदैन, किन परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्न, किन मलाई मात्र यस्तो हुन्छ भन्ने कुराहरू चाहिँ हाम्रो जीवनमा भइरहेको हुँदछ। अनि कतिपल्ट चाहिँ हामी यहाँ मैले देखिरहेको थिएँ क्या, कतिपल्ट चाहिँ त्यो बेलुनले पक्रिँदा पनि ग्लासहरू ढलिरहेको थियो। बुझ्नुभयो नि यसको मतलब? कति समय चाहिँ हामी संसारिक कुराहरूले अनि बाहिरको कुराहरूले अनि आफैले आफैलाई दुखित बनाएर कतिपल्ट चाहिँ हामी ढलिरहेका हुन्छौँ। परमेश्वरको शक्तिले चाहिँ हामीलाई खिच्न खोजिरहेको हुन्छ, तर कतिपल्ट चाहिँ हामी हतारिएर अनि छिटो जाने डौरमा हामी कतिपल्ट चाहिँ लडिरहेका हुन्छौँ। बुझ्नुभयो नि? कतिपल्ट चाहिँ हामी लडिरहेका हुन्छौँ। त्यही भएर परमेश्वरको कुराहरू चाहिँ तपाईँमा राख्नुहोस्। परमेश्वरले के भन्नुभएको छ? तिमीहरू ममा रह्यौ र मेरा कुराहरू पनि भन्नुभएको छ है। परमेश्वरको कुराहरू चाहिँ हामीमा रहन पर्यो। परमेश्वर त हामीमा रहनुभयो, हामी पनि परमेश्वरमा रह्यौँ, तर कसरी रह्यौँ त? आधी रह्यौँ कि पुरै रह्यौँ कि अलिकति मात्र रह्यौँ कि है, त्यसमा पनि भर पर्छ। परमेश्वरको कुरा चाहिँ हाम्रो जीवनमा रहन आवश्यक छ। यदि परमेश्वरको कुराहरू चाहिँ हामीमा रहेन भने चाहिँ हामी दगुरेको मात्र हुनेछौँ अनि हामी लड्दै मात्र दगुर्नेछौँ। त्यही भएर परमेश्वरको शक्तिहरू हामीमा प्रकट हुनको लागि चाहिँ हामी आफैले आफ्नो हृदयलाई खाली गर्न पर्यो अनि हामी समझदारी भएर चाहिँ धैर्य भएर चाहिँ अगाडि बढ्न पर्यो। हुन्छ, धन्यवाद। गेम र यो छोटो स्पिचलाई चाहिँ म यहीँ राख्नेछु। यो समय म हाम्रो सुरेन दाईलाई दिनेछु। हुन्छ, यो समय हामी अमित दाईलाई दिनेछु।
हेर्नलाई पनि मजा आयो होला है, रमाइलो भयो भन्नु खोजेको। गेमहरूबाट हामीले रमाइलो गऱ्यौँ। अब हामी केही ट्यालेन्ट सोहरू हेर्नेछौँ, डान्सहरू अनि गीतहरू सुन्नेछौँ। यस समयमा चाहिँ हामी डान्स हेर्न जाँदैछौँ। हेर्न मन छ कि छैन? कि गीत सुन्ने हो पहिला? कति सुन्नु है, अघिदेखि गीत गाएको गाइछ, सुनेको सुनेको छ। अब डान्स पनि हेरौँ न हामी है। गेम पनि खेलिसकेका छौँ। अब हामी चाहिँ डान्स हेर्दैछौँ। हाम्रो हजुरआमा मण्डली, हाम्रो नवोदय मण्डली नकिकोटबाट हाम्रो युथहरू आउँदै हुनुहुन्छ। उहाँहरूले चाहिँ डान्स प्रस्तुत।
घल्कियो
सबैजनाको ध्यान यता ल, अब कहानी सुन्नु होला। जसले पहिला भने उही विनर है। फेरि आदिमा परमेश्वरले के बनाउनु भयो, के के बनाउनु भयो? यो त डेमो होला तपाईँहरू सबैजनालाई आउँछ, त्यही भएर ल पाइन्छ। किनभने तपाईँहरूलाई नै यो प्रश्न कसले भन्नुभयो? कसले भन्नुभयो? ल हात उठाउनु त्यहाँबाट। गिफ्ट पायो है तपाईँले। बाइबलमा सबैभन्दा लामो उमेर बाँच्ने मानिस चाहिँ को हो? मथुसेला मिलेको छ। फेरि गिफ्ट पायो। मैले चाहिँ उमेर सोधिनँ, को चाहिँ भनेर भनेको छु। उमेर भन्नुहुनेले फेरि अब पाउने होला। कति? फर्स्ट मिल्यो, तिनवटा पायो उसले। 969 पास नहोला जस्तो चाहिँ हेर्दा अब चाहिँ नमिलाउला कि। ल है अर्को ल, सबभन्दा पहिले वीणा र बाँसुरी बजाउने व्यक्ति को हो? अरू अरू यो चाहिँ खासमा एक्सक्युज गर्नुपर्ने कुरा हो, किन भन्दाखेरि उसले तयार गरेको कि खासमा के हो, तर पनि उसलाई यो गिफ्ट आयो। अब यो चाहिँ पास भएर उता गयो ल, किन भन्दाखेरि उसले ब्रेक गर्यो क्या रुल। अब तिमीले बल्ल बल्ल पाएन ल। आफ्नो खासमा मैले जिम्मा उसलाई दिएको थियो, उसले रेडी गरेको यो क्विज, उसको गेमको पालो भएर मैले यसमा दिएको हो ल। अब तिमीले बल्ल पाउँदैन, अब अरूलाई चान्स दिने। ल यता पास भयो ल। अब यता केटाहरूलाई सजिलै सोध्छु, यो त सबैले थाहा होला। सबभन्दा पहिले जहाज बनाउने व्यक्ति को हो? बाफ, कतिजनाले भन्यो कसले पायो अब? यो अलिकति कन्फ्युजन होला, यो पनि सुरु सुरुमै ल। आदम र हब्बाले के को वस्त्र बनाएर आफ्नो नङ्ग शरीर ढकेको थिए? के को? नेभारा भने चाहिँ खासमा के हो इङ्ग्लिस नेपाली? जाँदैछौँ फेरि अर्को अर्को क्वेसनमा के गरे तर पुरानो करारमा। नाइस, त्यो पनि हो, तर एक्ज्याक्ट यहाँ के छ त्यही भएर मैले किताब देखाएको ल। 1 2 3 4 5 मिलेन ल यता यतैलाई फेरि। यो त सबैलाई थाहा होला, अहिले त युट्युबमा पनि हेर्न पाइन्छ क्लिप है यो चाहिँ। अनि हामीले वचन नसुन्नेलाई चाहिँ युट्युबमा पनि हेर्न पाइन्छ भन्न खोजेको। स्वर्गबाट आगोको ज्वाला खसेर डढाएको सहर कुन हो? यो घटना पढ्नेलाई थाहा छ कि त्यही भएर। वर्ष बाँचे कस्तो एकुरेट एन्सर के अब। जुम्ल्या बच्चा भनौँ न, जुम्ल्या जन्माउने जन्मेका छोराहरू चाहिँ को को हुन्? मिलेन, टाइम आउँदैछ है। हजुर मिल्यो मिल्यो, पछाडि फर्स्टमा भने मोसालाई दिएको 10 विपत्तिहरू के के हुन्? 10वटा भन्नु पर्यो, गर्नु पर्यो ल केटाहरू, सिरियल पर्दैन। अब्राहमले इसहाकलाई बलि गर्न लगेको डाँडा कुन हो? कति अब्राहम चाहिँ कति वर्ष बाँच्यो भनेर हामीलाई थाहा पाइसक्यौँ नि होइन? अब सारा चाहिँ कति वर्ष बाँचे होला? केटाहरू एकदमै अल्छी रहेछ है, केटीहरूले ठ्याक ठ्याक भनिरहेको छ। जक्कैले आफ्नो पाप स्वीकार गर्दा येशूले के भन्नुभएको थियो? आमेन। सम्झिँदै गर्ने। र सिंहभन्दा बलियो को थिए? को को थिए? चिलभन्दा तीव्र र सिंहभन्दा बलियो को को थिए? यता नै हो। चिलभन्दा तीव्र छ।
लङ्गडोलाई हिँडाउनु छ, जुन नाउँले अन्धोलाई देखाउनु छ, जुन नाउँले लङ्गडोलाई हिँडाउनु छ, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम। परमेश्वरको महिमा सबै मिली गर्नु छ, अशान्तिमा भएकाहरूलाई येशूको शान्ति दिनु छ। परमेश्वरको महिमा सबै मिली गर्नु छ, अशान्तिमा भएकाहरूलाई येशूको शान्ति दिनु छ। अघि बढौँ हामी, केही गर्नु छ परमेश्वरको राज्य अघि बढाउनु छ। हामी केही गर्नु छ परमेश्वरको राज्य अघि बढाउनु छ। जुन नाउँले अन्धोलाई देखाउनु छ, येशू नाम, येशू नाम।
ताली बजाउँदै।
हामी वचनमा तल जरा गाडेर राममा उतरिनु छ। आँसुको साथमा छरेर घाँस कटनी गर्नु छ। सजिलोसँग अल्झाउने पापहरूलाई पन्साई बलियो भई खडा हुनु छ। रात पर्न अघि हेर ती नहुँदा नै मण्डलीले काम गर्नु छ। दाजुभाइ दिदीबहिनी जाउँ है खेततिर, फसल पाकिसकेछ। खेताला खेताला अरू प्रभुले धेरै पठाउनु हुनेछ। हामी वचनमा तल जरा गाडेर।
येशूलाई भनिदेऊ तिम्रा मनका कुराहरू, येशूलाई भनिदेऊ तिम्रो भित्री लडाइँ सङ्घर्षहरू प्रभुलाई कहिदेऊ। सङ्कष्टमा तिमीलाई बोक्नुहुने प्रभुलाई भनिदेऊ। सङ्कष्टमा तिमीलाई बोक्नुहुने प्रभुलाई भनिदेऊ। तिम्रा आँसुका थोपा थोपा बटुल्नुहुने उहाँ नै हो। तिम्रा खुसीहरूको वास्ता गर्नुहुने उहाँ नै हो। तिम्रो मनका पिरहरू जीवनका डर।
हजुर।